कति आमा बुवाहरूले चाहिँ मेरो बच्चाको खोकी लागेको एकदमै एक महिनाभन्दा बढी भइसक्यो, के गर्ने होला, औषधि दिँदा दिँदै पनि ठिक भएन भनेर ओपिडीमा आउने गर्नुहुन्छ। र उहाँहरूको लागि अथवा उहाँहरूको बच्चालाई भएको समस्याको जस्तै समस्या यदि तपाईँको बच्चामा छ भनेदेखि चाहिँ यो भिडियो तपाईँहरूको लागि है त। सुरुमा त यो 4 हप्ताभन्दा बढी लामो समयसम्म खोकी लागेको छ भने त्यसलाई चाहिँ दीर्घ खोकी भनेर भनिन्छ, जसले हाम्रो ब्रिटिस थोरासिक सोसाइटीले चाहिँ 2019मा डिफाइन गरेको हो। र यसरी यो दीर्घ खोकीहरू के के कारणले गर्दाखेरि हुन सक्छ, हामी के के कुराहरू चाहिँ शङ्का गर्न सक्छौँ भन्दाखेरि, जस्तो कि सामान्य कारणहरू, यदि कुनै बच्चालाई भाइरल रुगा खोकी लागेको थियो, ज्वरो आएको थियो र पछाडि ज्वरो खोकी लागिराखेको छ भने यो चाहिँ पोस्ट भाइरल कफ हुन सक्छ। धेरै जसोमा चाहिँ उसलाई सुदिङ गर्ने सामान्य खालको मेडिसिनहरू राखेर हामीले सन्चो बनाउँछौँ, उसलाई सजिलो बनाइदिने हो। र यसमा चाहिँ धेरै जसो खोकीहरू चाहिँ आफै निको भएर जान्छ, जसलाई हामीले सेल्फ लिमिटिङ कफ भनेर भन्ने गर्छौँ। त्यसको लागि आत्तिन परेन। र कति खोकीहरू चाहिँ एक महिनादेखि लामो समयदेखि खोकी लागिराखेको छ भने त्यस्तो खोकीहरू चाहिँ पिएनडी भन्ने हुन्छ, पोस्ट नेजल ड्रिप अथवा आजकल चाहिँ अप्पर एयरवे कफ सिन्ड्रोम भनेर पनि भन्ने गरिन्छ। त्यस्तै अर्को कारण भनेको चाहिँ दम, बालदम छ भनेदेखि दमको कारणले गर्दाखेरि पनि यस्तो खालको खोकीहरू लाग्ने हुन्छ। कति बच्चाहरूलाई चाहिँ राति सुतेको बेलामा अथवा बिहान पख सुतेपछि मात्रै बढी खोक्ने हुन्छ, अनि त्यसपछि मुख अमिलो अमिलो भएर आउने अथवा तितो भएर आउने, केही खाएको खानेकुराहरू माथि निक्ले जस्तो हुने, ढ्याउ आउने, त्यस्तो लक्षणहरू हुन्छ। त्यस्तो भयो भने हामीले जिइआरडी भनेर भन्छौँ, ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भनेर भन्ने गर्छौँ। अब त्यो बाहेकको अरू कारणहरू चाहिँ लामो समयदेखि केही खानेकुराहरू अड्केको छ, श्वास नलीमा अड्केर बसेको छ भने त्यो कारणले हुन सक्छ। र कति कुराहरूमा यदि तौलहरू घटिराखेको छ बच्चाको, ज्वरो पनि आइराखेको छ भनेदेखि टिबीको कारणले गर्दाखेरि पनि हुन्छ। कति बच्चाहरूमा चाहिँ आफ्नो रोगसँग लड्ने क्षमता कमजोर भएको कारणले गर्दाखेरि बारम्बार दोहोरिने खालको निमोनिया हुन सक्छ। त्यही भएर यदि बच्चालाई यस्तो खालको खोकी छ, एक महिनादेखि लामो समयसम्म खोकी लागिराखेको छ भने बच्चालाई यी मैले भनेका कुराहरूमध्ये केही पो समस्या छ कि भनेर बालरोग विशेषज्ञसँग चाहिँ परामर्श लिनुहोला है त।